बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरुम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यज्यूहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने हैन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त? कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुचारू। त्यसैले यसलाई अनि एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है। अब हाम्रा सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर, छलफल गर भन्नुभएको छ। तपाईँहरूले यो दुईटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेस गरौँ, विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ हो होइन। नत्र त मैले त उतिखेरबाटै म आउन बित्तिकै त्यो विद्यालय एकजना म संशोधनकर्ताले बोलेको थिएँ, 17 जनासम्म त सुरुवात त मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट ट्र्याकमा यी साना साना विधेयकहरू छन् भनेर जाने हजुरहरूले प्राथमिकता गर्ने, अब अन्तबाट जाने यो सभापतिले गरेन यी क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन। किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले जे भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो विश्वविद्यालयलाई टेबल गर्ने र जाने सार्वजनिक सेवा प्रसारणलाई यो जाने छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ।